नमस्कार छ साथीहरू, योभन्दा 2 दिन अगाडि आयुषको मम्मीले मिडियामा र एउटा भिडियोमा आएर मलाई छोराले यस्तो यस्तो भनेर भनेका थिए र त्यसको प्रतिक्रिया अरूले के के दिनुभएको थियो, यसको रिप्लाई आज आयुषजीले दिनुभएको छ। ल हेरौँ है त।
भोलिको दिनमा के जो यो अहिले भिडियो बनाएर टिकटकमा तिम्रो आएर मेरो आमालाई पालिदिने हो? पाल्ने त मैले हो नि मेरो आमालाई। होला अहिले त आमा आफ्नो ठाउँमा हुनुहुन्छ, आफूले गर्दै हुनुहुन्छ होइन। भोलिको दिनमा मेरो आमालाई चाहिएको बेला तिमीहरू आउँछौ कोही? जसले यता आमा भनेको यस्तो यस्तो गर्दै बसिरहेको आएर पालिदिन्छ तिमीहरू? गर्ने त मैले हो होइन। भोलिको दिनमा आमालाई के भयो भने सहारा त मै हो।
आयुषजी, तपाईँले यसरी तिमीहरूले आएर पालिदिन्छौ भनेर भन्न मिल्दैन, किनकि तपाईँले आमालाई मुख छाड्नु भएको थियो। त्यही मुख छाडेकै कारणले अरूले त्यस्तो भन्नुभएको। त्यस्तो भन्न मिल्दैन, आफ्नो आमालाई पाल्नुपर्छ हो, तपाईँले पाल्नुहुन्छ, कसैले पाल्दैन आएर, त्यो हामी मान्दछौँ। तर त्यसरी तपाईँले आएर अहिले तिमीहरूले पालिदिन्छौ भनेर भन्न मिल्दैन।
त्यो टिकटकमा आएर आमालाई अँगालो हालेर आमा भनेको यस्तो भन्दै त्यो होइन पढेर हुँदैन, बुझ्यो? मैले यता सोसियल मिडियामा आएर मैले आफ्नो आमालाई होइन यस्तो गरिदियो उस्तो गरिदियो भनेर देखाएर नि के पाइन्छ र? देखाउनु पर्ने जरुरत पनि के छ र? मैले
हो, हामीले भन्न खोजेको पनि त्यही हो, घरभित्र भएको कुरो बाहिर नआओस्, त्यही घरभित्र मिलाउनुहोस्, फेरि पछि भाइरल भएर गाह्रो पर्ला भन्न खोजेको हो।
मेरो जिन्दगी होइन, हजुरले जेसुकै गर्दै हुन्छ, कसैले हजुरलाई आएर किन गरिस् भन्दा भन्दैन होला पक्कै बाहिरको मान्छेलाई।
किन भन्दैन, तपाईँको जिन्दगी जे आयो त्यही भन्न मिल्दैन। एउटा मान्छे 9 महिनासम्म कोखमा रहेर जन्म दिएको हो, त्यसैले त्यस्तो मुख छाड्न चाहिँ मिल्दैन, बुझ्नुभयो?
हजुरको जिन्दगी हो होइन, हजुरको जिन्दगी हो, हजुरको जिन्दगी, हजुर जान जान।
ल सुनौ है त, अब फेरि एलिजाले भनेको कुरा अब के भन्दैछिन् त उनी।
नहीं हो सकते, नहीं हो। हम तो 2 साल से इधर ही हैं, रहेंगे। क्या कर लोगे, क्या उखाड़ लोगे? घर है, गाड़ी है, अल्हम्दुलिल्लाह, कारोबार है, अल्हम्दुलिल्लाह। आगे जाके और भी प्रगति करेंगे, क्या कर लोगे आप लोग? बस बोलते रहोगे। इतने ही बुरे होते ना तो ये जो ऊपर वाला है ना, इतना मेहरबान नहीं होता।
हे एलिजाजी, क्या ऊपर ते ऊपर ते क्या करता है? त्यसले पनि तेरा सासू के बोल्ने बात के तुमरा के एउटा दिमाग नहीं होता है?
याद रखो।